माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आजदेखि शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ।
आज हामी जेनजी आन्दोलनका घाइते तथा शहीदहरूको रगतले छापिएको मतपत्रको जनादेश अनुसार यस गरिमामय सदनमा उपस्थित भएका छौँ। सम्माननीय सभामुख महोदय, हिजो यस गरिमामय सदनमा एकजना माननीय सदस्यज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयमा चर्चा गर्नुभएको थियो। म यो सदन मार्फत स्पष्ट प्रश्न उठाउन चाहन्छु कि विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका भाइबहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने अनुमति कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? नेपालको संविधान, नेपालको विभिन्न कालखण्डमा जनताद्वारा भएका स्वतःस्फूर्त जनआन्दोलनहरू राज्य व्यवस्था परिवर्तनमा प्रेरित थिए, तर कुशासन र भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलन कसरी एआई एल्गोरिदम र विदेशीको चलखेलले हुन सक्छ? म यो प्रश्न गर्न चाहन्छु। म स्वयं पनि ती घाइते र शहीदहरूको प्रतिनिधित्व गर्दै भ्रष्टाचार विरुद्ध र समृद्ध नेपालको पक्षमा उठेको आवाज बोकेर यस सम्मानित सदनमा उभिएकी छु। सम्माननीय सभामुख महोदय, यो केवल एउटा घटनाको प्रश्न होइन, यो राज्यको जिम्मेवारी।
सभामुख महोदय, आज सबैभन्दा पहिला मलाई प्रत्यक्ष रूपमा मतदान गरी विजय गराउनुहुने खोटाङ जिल्लाका सम्पूर्ण मतदाताहरू सम्झन चाहन्छु र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र हामीले चाहिँ वन मन्त्रीज्यूलाई पनि हामीले बाँदर आतङ्कको चाहिँ तीन उपाय समाधानको उपायहरू हामीले चाहिँ सहित हामीले पत्र बुझाएका थियौँ। यसको कार्यविधि बन्यो भन्ने कुरा यहाँ चाहिँ मोटामोटी जानकारी हो। तर पनि हामी के भन्न चाहन्छौँ भने यो चाँडोभन्दा चाँडो यो चाहिँ लागू गर्नुपर्छ। किन भन्दाखेरि यो बेला अब किसानले बाली उत्पादन गर्ने र तपाईँको चाहिँ फेरि नयाँ चाहिँ बाली रोप्ने बेला हो। त्यसै कारणले गर्दाखेरि यो कार्यक्रम चाँडोभन्दा चाँडो अगाडि बढोस् म भन्न चाहन्छु। र अर्को कुरो, अहिले चाहिँ ग्यास पेट्रोल डिजेलको भाउ बढिरहँदाखेरि चाहिँ महँगीले आम नागरिकहरू शास्ति भोगिरहेको यहाँ सबैलाई थाहै छ। र बजारमा के पनि हल्ला सुन्न थालियो भने अहिले चाहिँ ग्यासमा कालो बजारी व्यापक रूपमा भएको छ भन्ने हामीले सुनेका छौँ। यसमा पनि सरकारले विशेष ध्यान दियोस् भन्न चाहन्छु। र अर्को सुकुम्बासीहरूमा व्यापक आक्रमण भएको छ। यो सुकुम्बासीहरूको चाहिँ आक्रमणमाथि तुरन्त राज्यले चाहिँ ध्यान दिनुपर्छ र कि यो देश हुने खानेको देश बनाउने हो कि नआउनेहरूलाई पनि तपाईँको चाहिँ माथि उठाएर चाहिँ समतामूलक समाज बनाउने हो, यतातिर सरकारले ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
हेलो, सम्माननीय सभामुख महोदय, निर्वाचनको प्रचारको क्रममा सम्माननीय वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहजीले बझाङ जिल्ला गएर फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया भनेर। म धन्यवाद भन्न चाहन्छु। यो कुरा चुनाव अगाडिका लागि मात्र थियो कि चुनाव पछाडि पनि हो? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, यदि त्यो साँच्चीकै कार्यान्वयन गर्न मनदेखि आएको कुरा हो भने बझाङ जिल्ला जयपृथ्वी राजमार्ग चैनपुरदेखि खोर्पेदेखि चैनपुरसम्मको, त्यसै गरी चैनपुरदेखि ताक्लाकोट राजमार्ग, त्यसै गरी तपाईँको खुटिया दिपाली चैनपुर राजमार्ग, त्यसै गरी तपाईँको सेती लोकमार्गको थामालेखदेखि चैनपुरसम्मको राजमार्ग र रणनीतिक निर्वाचन क्षेत्रीय राजमार्ग तपाईँको बित्थडदेखि चैनपुर 26 हुँदै जुन जयपृथ्वी नगर हुँदै चैनपुरसम्मको राजमार्ग र बागथला बिजगडा हुँदै गनैलेक हुँदै दार्चुलासम्म जोड्ने यी राजमार्गलाई छिटो स्तरोन्नति कालोपत्र निर्माण गरिदिनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसिया छ आनन्दले, त्यहाँ चाहिँ प्लेन चलाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चीकै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्लीभन्दा दूर भइसक्यो। दिल्लीको।
सम्माननीय सभामुख महोदय, नुवाकोट लगायत देशका विभिन्न भागहरूमा बाँदरको अस्वाभाविक वृद्धि भई मानव वन्यजन्तु द्वन्द्व तीव्र बन्दै गएको छ। बाँदर नियन्त्रण नगर्ने हो भने कृषिमा लगानी नगर्दा पनि हुन्छ। यसले कृषि उत्पादनमा क्षति र स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पारेको छ। यस सन्दर्भमा नेपाल सरकारले बाँदर नियन्त्रणका लागि बन्ध्याकरण कार्यक्रम सञ्चालन कार्यविधि 2082 तयार गरिसकेको छ। विशेष गरी मिनिमल इन्भेसिभ ल्याप्रोस्कोपिक मेथड जस्तो आधुनिक, सुरक्षित र वैज्ञानिक शल्यक्रिया विधिबाट प्रजनन नियन्त्रण गर्न सकिने व्यवस्था अत्यन्तै प्रभावकारी र मानवीय उपाय हो। यस विधिले कम पीडा, छिटो रिकभरी र न्यून जोखिम सुनिश्चित गर्दछ। नेपालमै भारतबाट तालिम प्राप्त दक्ष पशु चिकित्सकहरू छन्। नेपालमा 5 लाख बाँदर रहेको अनुमान छ। यो सङ्ख्यालाई लाग्ने बन्ध्याकरण खर्च प्रति बाँदर रु 1500 रहेछ। यो बजेट विनियोजनको जोरदार माग गर्दछु। नुवाकोटका कृषकहरूले आलुको मूल्य पाएका छैनन्, कुहिएर फाल्नु परेको छ, कृषक मारमा छन्। मूल्य सुनिश्चित गरियोस् र आयातित।
आज म नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूको प्रतिनिधि स्वरको रूपमा यस सदनमा बोल्दैछु। नेपालको संविधानले आदिवासी पहिचान संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको भए तापनि यो कागजमै सीमित हुनु हुँदैन, यसलाई जीवन्त रूपमा व्यवहारमा उतारिनुपर्छ। यस सन्दर्भमा म जीवित आदिवासी सङ्ग्रहालय, लिभिङ इन्डिजिनस म्युजियमको अवधारणा प्रस्ताव गर्न चाहन्छु। यो केवल एउटा भौतिक संरचना मात्र नभई जनजाति भाषा बोलिने, लिपि लेखन सिकिने, परम्पराहरू अभ्यास गरिने एक जीवन्त थलोको रूपमा विचार गर्न सकिन्छ। यसले हाम्रो पर्यटन क्षेत्र मार्फत दिगो आम्दानी सिर्जना गर्न, विश्व सामु नेपालको विशिष्ट ब्रान्ड छवि निर्माणमा अझ एक तह थप्न तथा प्रवासमा रहेका लाखौं नेपालीहरूलाई, युवा पुस्तालाई आफ्ना जरा र पहिचानसँग पुनः जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यस अवधारणाप्रति सान्दर्भिक सरकारी निकायहरूको ध्यानाकर्षण होस् भनी म सम्माननीय सभामुख महोदय मार्फत विनम्र निवेदन गर्दछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, बजेट बनिरहँदा human development index, population density तथा जियोग्राफीलाई आधार बनाई जिल्लाभित्र पनि प्रभावित ठाउँलाई विशेष ध्यान राखी आर्थिक वर्ष 83-84 को बजेट क्षमतामूलक तरिकाले तर्जुमा गरियोस्। साथै कृषिमा आत्मनिर्भरता तथा रोजगारी सिर्जनाको लागि यसपालि समयमा नै आवश्यकता अनुसारले सुलभ र सहुलियत दरमा मल खाद, बिउ बिजन तथा सिँचाइको व्यवस्था गरियोस्। साथै झन्झटिलो कृषि बिमा र यसमा हुने अपचलनबारे अध्ययन गरी सबैको लागि विश्वासिलो डिजिटल कृषि बिमा लागू गरियोस्। उखु किसानको समस्या थायी रूपमा समाधान गरियोस्। डिजिटल नेपालको परिकल्पनालाई साकार पार्न IT, AI, IoT सम्बन्धी रिसर्च तथा डेभलपमेन्टको बजेट युनिभर्सिटीहरूलाई प्रदान गरियोस्। साथै युनिभर्सिटीका विद्यार्थीहरूलाई मन्त्रालय तथा विभागमा 6 महिनाको प्र्याक्टिकल कोर्सको व्यवस्था गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा पर्ने टेङ्ग्रा खोला र केसलिया खोलाको डुबानले हरेक वर्ष ठुलो जनधनको क्षति पुर्याउँदै आएको छ। स्थानीय बासिन्दा वर्षेनी त्रास र असुरक्षा बीच जीवनयापन गर्न बाध्य छन्। सभामुख महोदय, सुनसरी 3का नागरिकहरूलाई वर्षेनी दोहोरिने डुबानको पीडाबाट मुक्ति दिलाउन सरकारबाट प्राविधिक अध्ययनसहित वैज्ञानिक समाधान अविलम्ब अघि बढाउन यथाशीघ्र ठोस र दीर्घकालीन पहल होस् भन्ने माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म नेपाललाई राजनीतिक स्थिरता, विकास र समृद्धिको पक्षमा मत दिनुहुने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र धादिङ क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूप्रति मलाई विजय गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। पहिलो, नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयका अभावका कारण जनताले दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन अव्यवस्थित र अनियन्त्रित गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ। यसको दीर्घकालीन समाधानका लागि वैज्ञानिक मापदण्डका।
सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदनबाट नेपालमा जति पनि रेस्ट्रिक्टेड एरियाहरू छन्, गोर्खा जिल्ला मनस्लु संरक्षित क्षेत्र, मनाङ मुस्ताङ लगायत अन्य जिल्लाहरूमा यसले जनताको मौलिक अधिकारमा प्रतिबन्ध लगाएको अवस्था छ। सम्माननीय सभामुख महोदय, त्यसलाई स्थानीय सरकारको मातहतमा ल्याई रेस्ट्रिक्टेड एरियाहरू खुल्ला गरियोस् भनी म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 2096(1) अनुसार लागू गरिएको स्वास्थ्य बीमा ऐन 2074ले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पहुँच सुनिश्चित गर्दै उपचारका क्रममा हुने आर्थिक जोखिम कम गर्न महत्त्वपूर्ण उद्देश्य राखेको छ। तर बीमा बोर्ड स्वयंले बीमा भुक्तानी नपाएकाले यस कार्यक्रम स्वयं आर्थिक दबावमा परिरहेको छ। वीर अस्पतालमा 51 करोड, टिचिङ अस्पतालमा 40 करोड र अन्य अस्पतालहरू गरी 16 अर्बभन्दा माथि रकम भुक्तानी बाँकी छ। यसले स्वास्थ्य संस्थालाई सेवा निरन्तरता दिन कठिनाई भइरहेको छ। यस अवस्थालाई तुरन्त सम्बोधन गर्न स्वास्थ्य बीमा बोर्ड, स्वास्थ्य मन्त्रालय र आर्थिक र अर्थ मन्त्रालयका बीच प्रभावकारी सम्बोधन आवश्यक छ। साथै बीमा कार्यक्रमलाई दीर्घकालीन रूपमा टिकाउनका लागि नीतिगत सुधार जस्तै सबै बीमा योजनाहरू एकीकृत गरी जोखिम पुल विस्तार गर्न र progressive taxation in health insurance गर्न अति आवश्यक छ। Thank you.
सम्मानीय सभामुख महोदय, म मेरो सप्तरी जिल्लाको राजविराज क्षेत्रका समस्याहरूप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राजविराज महिला छात्रावास निर्माण सुरु भएको करिब 20 वर्ष बितिसक्दा पनि अझै अधुरो अवस्थामा रहेको छ। यसकारण महिला विद्यार्थीहरू ठूलो पीडामा छन्। गजेन्द्र नारायण सिंह अस्पताल भवन निर्माण सम्पन्न भइसकेको छ, तर हालसम्म पनि हस्तान्तरण नभएकोले बिरामीहरू अझै प्यासेज र भुइँमा उपचार गराउन बाध्य भएका छन्। राजविराज बस पार्क करोडौँ रुपियाँको लगानीमा निर्माण सम्पन्न भइसकेको छ, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। सम्मानीय सभामुख महोदय, यी विषयहरू केवल पूर्वाधार मात्र होइनन्, जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका आधारभूत अधिकारका विषय हुन्। मलाई विश्वास छ कि यस समस्याको समाधान चाँडै नै हुनेछ र सप्तरीका जनतालाई राहत महसुस हुनेछ। सम्मानीय सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा यस गरिमामय सदनसम्म पुर्याउनु हुने सम्पूर्ण जनताहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
माननीय सभामुख महोदय, करिब 1.5 लाख कठरिया थारू आउ थारू सम्पूर्ण थारू समुदाय के प्रतिनिधित्व करती यी गरिमामय सदन में उपस्थित होइल हौँ। कठरिया कहना थर यति पहिले यी संसद नाइ चिन्हत रहे। मोके हियाँ पुगैया सम्पूर्ण मतदाता आउ पार्टी के आदरणीय नेतृत्वप्रति हार्दिक आभार व्यक्त करत हौँ। सम्माननीय सभामुख महोदय, यो सरकारले सेकेन्डका हिसाबले काम गर्ने भनेको कुरा म स्मरण गराउन चाहन्छु। के त्यो कुरा किसानका समस्या समाधान गर्ने दिशामा पनि साँच्चीकै लागू होला र? यो देशमा अहिलेसम्म सबैभन्दा ठगिएको र हेपिएको वर्ग नै किसान हो। सभामुख महोदय, तत्काल गहुँको समर्थन मूल्य तोकी किसानले उत्पादन गरेको गहुँ खरिद गर्ने व्यवस्था गरियोस्। म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को बैठकमा आउँदा यो कुरा हल भएको सुन्न पाऊँ। सम्माननीय सभामुख महोदय, लाल आयोगको प्रतिवेदन तत्कालै सार्वजनिक गरियोस्। सभामुख महोदय, अब पनि कति समय कुर्ने, थारू समुदायलाई न्याय प्रदान गरियोस्। यस गरिमामय संसदको तर्फबाट म सम्पूर्ण थारू समुदाय समक्ष अहिलेसम्म राज्यले गरेको विभेद र अन्यायका लागि माफी माग्न चाहन्छु। साथै आगामी दिनमा प्रतिपक्षीय आवाज बनेर संसदमा क्रमशः थारू समुदायले भोगेको विभेद र
माननीय सभामुख महोदय, गोर्खा 2 अन्तर्गतको विनाशकारी भूकम्पको केन्द्रबिन्दुसम्म पुग्ने 12 किलो भालुस्वारा बारपाक सडक निर्माण प्रारम्भ भएको 10 वर्ष बितेको छ, तर हालसम्म पनि निर्माण सम्पन्न नहुनु विडम्बनापूर्ण छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको मसाने ठाँटीदेखि पालुङटार सडकसम्मको र बिरुवाटार डोटीपिपल सडक, चेपे करिडोर सडकको भौतिक प्रगति अत्यन्त दयनीय अवस्थामा रहेको छ। त्यस्तै अबुवा सेरा पोवाटार सडक खण्डको निर्माण अवधि केही महिना मात्रै बाँकी रहँदा पनि 40% कार्य सम्पादन हुन सकेको छैन। यी लगायत अजिरकोट, सिरानचोक, बारपाक, पालुङटार लगायतका क्षेत्रमा धेरै सडकहरू अलपत्र रहेका छन् र यसले गर्दाखेरि आम जनजीवनमा साह्रै दुःख झेल्ने अवस्था रहेको छ र एम्बुलेन्स पनि चल्ने अवस्था रहेको छैन। त्यस कारणले यी आयोजनाहरूलाई यथाशीघ्र।
साह्रै आश्चर्यचकित पनि छु। संसद जस्तो गरिमा सदनमा बोल्न सबै कुरा छुट हो या यथार्थ कुरा बोल्ने हो, यसमा सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। हिजो संसदमा बोल्दै गर्दा माननीय खगेन्द्र सुनारज्यूले कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 5 मा मना सार्की नामको जनप्रतिनिधिले धारा छोएको न्युमा निजको हत्या गरिएको भन्ने सुन्न पाइयो। यथार्थ कुरा के हो भने नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मेरै जन्मस्थानको बस्ती हो, वडा हो। त्यहाँ सहकारी र बोगटी थरका 95% क्षेत्री जातिको बाहुल्य हो भने बाँकी 5% अन्य क्षेत्री जातिकै मानिसको बस्ती छ भने दलित जातिको शून्य छ। र उहाँले कसरी यो कुरा सदनमा ल्याउनु भयो, यसप्रति मेरो घोर आपत्ति छ। साथै यो मिथ्या कुरा सदनको रेकर्डबाट हटाउन सम्माननीय सभामुखज्यू समक्ष माग गर्दछु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु। सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु र उनको 3 वर्षीय नाबालिका छोरी छन्, उनको लालन पालनको लागि चाहिँ।
सरकारले गैरकानुनी र गैरन्यायिक ढङ्गबाट हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिराखेको छ। प्रतिशोधपूर्ण यो गिरफ्तारीको विरोध गर्दै उहाँहरूको अविलम्ब रिहाईको माग गर्दै सभामुख मार्फत ध्यान आकर्षण गर्दछु। साथै महँगी र अभावको मारमा परेका नेपाली जनतालाई राहत हुने गरी सरकारले आवश्यक व्यवस्था मिलायोस् भन्ने माग गर्दछु। शुभ धन्यवाद।
संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको then हो। तर आन्दोलनको शहीद परिवार होस् या घाइतेहरू या भनौँ सुरक्षाकर्मी र कर्मचारीहरू नै, हामी जो कोही मानसिक समस्याहरूबाट गुज्रिरहेका हुन सक्छौँ। सफलता मात्र नहेरौँ, यसभित्रको ठुलो समस्यालाई पनि नजरअन्दाज नगरौँ। म स्वयं वा हामीमध्ये जो कोही मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपमा ग्रसित हुन सक्छौँ। व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन। म आज संसदको यो शून्य समय मार्फत सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु, मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन। स्पष्ट नीति नहुँदाका समस्या र जनस्तरमा चेतनाको अभावलाई चिर्ने गरेर राज्यले मनोसामाजिक परामर्शदाताको उपयोगिताको बारेमा अब नीति निर्माण गर्नुपर्ने समय आएको कुरा सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, रोपाईको सिजन आउँदैछ। रोपाई अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ। तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाईको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ, हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ, छ वा छैन, कति समयको लागि पर्याप्त छ, अभाव भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ, निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा सचेत।
सम्माननीय सभामुख महोदय, देशमा धेरै समस्या छन्। करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्। मात्रा र अनुहार फरक होला, तर ती सबैभन्दा माथि, सबैभन्दा पुरानो र सबैभन्दा गेजु भएको समस्या छ भूमिको समस्या। सभामुख महोदय, एकजना आमा हुनुहुन्छ, 35 सालमा 17 वर्षको हुँदा हजुरबुवा र बुवा आमासँगै मोरङ 3 मा झर्नुभएको। धनी पूर्जा आउला भन्दा भन्दै उहाँको हजुरबुवा बुवा आमा बितिसक्नुभयो। अहिले उहाँकी पनातिनी छिन्। धनी पूर्जा पर्खिने 5 पुस्ता भयो, तर हात लागेको छैन। आमाले भन्नुहुन्छ, धनी पूर्जा दिनु, पूजा कोठामा भगवान्सँगै तपाईँको फोटो राखेर पूजा गर्छु। नागरिकहरू पुस्तौँदेखि यस्तो समस्यामा छन् कि संविधान प्रदत्त अधिकार दिनेलाई पनि भगवान मान्ने मनस्थितिमा छन्। सभामुख महोदय मार्फत यो सदनलाई आग्रह गर्छु कि भूमिको समस्यालाई एक नम्बरमा राखौँ र सबै एकै ठाउँ उभिएर कानुन सुधार गरौँ। मलाई आफ्नो फोटो राख्नु छैन, तर सम्मानित सदन उहाँहरूको भगवान बनोस्, गेजु नहोस्। धन्यवाद।
2018मा सुरु भएको चक्रपथ निर्माण प्रक्रिया, पुनर्निर्माण प्रक्रियाको विकासको लथालिङ्ग अवस्थाको उजागर गर्दै म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। उक्त चक्रपथ पुनर्निर्माण प्रक्रियाले तीव्र रूपमा गति पाओस् र त्यो क्षेत्रमा उत्पन्न भएको धुलो र हिलोका कारण भोग्नु परेको समस्याको समाधान चाँडै भइदियोस्। मेरो निर्वाचन क्षेत्रको ढुङ्गेधारा स्थित डुबानको समस्या निराकरण भइदियोस् र दुईटा सहर जोड्ने अन्डरपास र पुलको पनि त्यहाँ निर्माण भइदियोस् भन्ने कुरा जानकारी गराउँदै अब बर्खाको याम सुरु हुँदैछ। बर्खाको याम सँगसँगै पहिरो र बाढीबाट प्राकृतिक विपत्ति निम्तिने कुराको निराकरण गर्नको लागि सरकारले समयमै यथोचित त्यसको व्यवस्था गरोस् र जनतालाई प्राकृतिक विपत्तिबाट बचाउनको लागि समयमै यथोचित व्यवस्था गर्न अनुरोध गर्दै यस सम्मानित सदनबाट सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक जनक्रान्ति 2063 को प्रमुख हिस्सेदार दलित पनि हुन् भन्ने स्वामित्व बोध गराउन 2063 जेठ 21 गते यही संसदबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। सो घोषणालाई नियमन गर्न जातीय छुवाछुत तथा भेदभाव कसुर तथा सजाय ऐन 2068 जारी गरिएको हो। साथै नेपालको संविधानमा दुई दुईवटा मौलिक हक सहित धर्मनिरपेक्षता, समावेशिता र समानुपातिकता सहित संवैधानिक राष्ट्रिय दलित आयोग गठन भएको सगौरव स्मरण गराउन चाहन्छु। सभामुख महोदय, दलितमाथिको अमानवीय व्यवहार संरचनागत परिवर्तनको अनिवार्य विषय भएको हुनाले भावनामा आएर कुनै क्षमा याचनाको राजनीतिले मात्र यसको अन्त्य हुने होइन, बरु विभेदबाट विक्षिप्त नेपालका दलितहरूको राजनीतिक, आर्थिक र सामाजिक जीवनको क्षतिपूर्ति हुने गरी विशेष अधिकारको प्याकेजसहित यस सम्मानित संसद मार्फत आगामी दशकलाई दलित अधिकार दशक घोषणा गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
आज यो गरिमामय सदनको शून्य समयमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा म 2007 सालको ऐतिहासिक जनक्रान्तिदेखि 2082को जेनजी विद्रोहसम्म लोकतन्त्र र अधिकार प्राप्तिको लागि आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै मलाई यो ठाउँसम्म पुर्याउनु हुने सोलुखुम्बु सहित देशैभरिका आम मतदाताज्यूहरू, विदेशमा रहनुभएका नेपालीहरू र नेपाली काङ्ग्रेस पार्टीप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको लोभलाग्दो जनमतको लागि म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूले संविधानको मर्म अनुरूप समुन्नत नेपाल निर्माणमा योगदान दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र सभामुख महोदय मार्फत दुईवटा गम्भीर विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पश्चिम एसियामा जारी युद्धका कारण डर र त्रासमा बाँच्न बाध्य नेपालीहरूको सुरक्षित घर फिर्तीका निमित्त कूटनीतिक पहलको निमित्त सरकारसँग माग गर्दछु। त्यस्तै गरेर आफ्नो धारणा अभिव्यक्त गरेकै आधारमा महिलाहरूमाथि भइरहेको निकृष्ट साइबर बुलिङ बन्द गर्नका निमित्त दोषी उप कडा कारबाहीको माग राख्दछु। धन्यवाद। जय नेपाल।